सौदा गर्न कोसिस गरिस्।
Roll camera action. चिच्चारा।
छोरले है त हिले खबर।
हेलो एभ्रिवान, हिजोको भिडियो जसले पनि हेर्नुभयो थाहा भइसक्यो होला हजुरहरूलाई चाहिँ बाई the highlight चाहिँ तपाईँहरूले बुझिसक्नु भएको छ होला। सो साथीहरू, हजुरहरूले एकदम धेरै नै जिज्ञासा जताइराख्नु भएको थियो कि हजुरहरूले बनाउन लाग्नु भएको त्यो सर्ट मुभी कता गयो, कहाँ गयो, किन बनाउन छाड्नु भयो भनेर भन्दै हुनुहुन्थ्यो होइन। फर्स्ट अफ अल त साथीहरू तपाईँहरूले यो भिडियो मजाले हेर्नुहोस् है त। रोल क्यामेरा एक्सन।
हो, रिसाएर, एकदम रिसाएर, यता हेर्दै नहेर है।
एकदम रिसाएर, एकदम फिलमा अब कपाल तानेर अब बस,
कपाल तान, कपाल तान, अब बस, ठाटमा बस।
ल बस।
के भन्नु है?
अब तँलाई हड्डीको गन्ती गर्दै भाँच्न
हड्डीको गन्ती गर्दै बाँच्न सिकाउनु, बाँच्न सिकाउनु।
भाँच्न, भाँच्न, हड्डी भाँच्ने।
ल अब तँलाई।
अब तँलाई हड्डी गर्दै भाँच्न सिकाउँछु भनेर कपाल लुच्ने बेस।
अनि भाइलाई यतातिर माथि फर्काउने है, भाइको फेस पनि देखियोस् के।
अँ, कपाल समातेर
ल बाबा हिँड्नु, गणेश सर उठ्नु
ल उनीहरू।
त एउटा स्याल यो बाघसँग सौदा गर्न कोसिस गरिस्।
होइन। एक्सन।
त एउटा स्याल यो बाघसँग न्यु खोज्ने कोसिस गरिस्, न्यु खोज्ने कोसिस गरिस्।
कहिले सौता कहिले
Roll camera action.
त एउटा स्याल यो बाघसँग सौदा गर्न कोसिस गरिस्। त एउटा बाघ
यो स्याललाई मात्रै पावरफुल बाघलाई त
लास्टमा त एउटा
सौदा
गाह्रो छ साथीहरू।
अब हुन्छ, अब हुन्छ होइन, भर्खर अब
यो बाबाले नि अहिले त गणेशलाई जित्नुभयो। हैरान भयो साथीहरू, हैरान भयो।
एउटा स्याल यो बाघसँग सौदा गर्न खोजिस् भन्नु न।
त्यो वाला कस्तो राम्रो थियो कि अघि नै रेकर्ड गरेर बेला गर्न सक्नुहुन्न अनि?
होइन,
अनि
ल है त, रेडी हो त बाबा? गणेश
नहाँस त गणेश एक म मरिसक्यो उहाँ।
यो हाँसो फेरि पछि आइन्छ क्या तपाईँको।
ल ल
ल रेडी रेडी रेडी। ल तपाईँ उ बरु पाती फुलपातीमा हेर्नु केही फरक पर्दैन। तपाईँ त किन्नु न त हाँसो लाग्छ।
एउटा स्याल यो बाघसँग सौदा गर्न खोज्यो।
जा,
बोल्दा बोल्दा अलि म्याच थुक्ने फेरि दाग।
त्यो तपाईँले बाघ भन्दाखेरि आवाज ठुलो हुनु पऱ्यो कि मेन बाघ पछिको शब्दहरू ठुलो स्वरमा हुनु पऱ्यो।
बाबा मेन भिलिन यस्तै हो त।
छाती त फुट्यो त बाबाको त।
हार्ट एट्याकको लागि
साथीहरू खोजेको त यहाँ।
यता भाइलाई यता न, होपलेस भाइ।
हे भगवान् साथीहरू, उयो यहाँ हप्लेस भइसक्यो साथीहरू यहाँ। ए ल हेर्नु,
ल अब के हो अब?
बुझाइनस् तिरेन एउटै एउटै हो।
भइगयो अब दोकान नगर।
ल हुन्छ हुन्छ हुन्छ।
एक्सन बाँकी छ अब फेरि।
अब के छ अब के छ? Full energy, full energy,
अरे धेरै रोक रोक एकछिन
full energy, full energy.
धेरै भयो।
थकाइ लागेको कि गर्छ है।
ल साथीहरू खत्रै चलिरहेछ है यहाँ चाहिँ, खत्रै चलिरहेछ।
ल सकिन्छ है, सकिन्छ। हान न,
ए
ए यो त अघिको वाला
पावरले हान के, हानिहाल न, हान न, पावरले हानिहाल के, पावर लगाऊ।
गाह्रो छ नि साथीहरू भिडियो रेकर्ड गर्न।
यो समात्छु होइन, अनि यो म पुस भयो होइन, अनि पुस भएपछि तिमी अनि के गर्छौ,
ल हेर्नु यहाँ पाडा।
ल
यो लोकेसनमा आउँछौ,
go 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 go.
याइ
ढिलो उठ्नु पर्ने भएन क्या।
यता हेर्नु साथीहरू यो पारा, त्यहाँ फेरि हैरान छ धोती उचाल्दै। साथीहरू आज यहीँ बस्दा बस्दा दिन जान लागिसक्यो। कति बज्यो?
अब त्यो कोही बस्छ त्यसो भए म त्यो माथि देखिँदैन।
4 बज्न लागिसक्यो साथीहरू। आज भ्लग गर्न पनि पाइएको छैन, गाह्रो छ।
Ready, 1 2 3 go. बस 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 बस।
भयो के?
कहाँ एक्सन भयो के भन्छन् कि फेरि बिगारिहाल्यो।
ल कस्तो राम्रो भएको थियो नि हेर्नु।
तिमी नउतो नगर्नु पर्ने।
ए मैले त त्यो क्लियर भयो होला पानी।
त्यो भयो भने काट्दैन।
रोल क्यामेरा एक्सन। चिच्चारा।
बाफ्रे, यो त सब मलाई
बस बस ल बाबा हाँस्नु है।
बिहाइन्ड the scene यसरी भइरहेको छ। मुखमा गयो नि के
यो त के हुन्न, गएर यसलाई छुट्टी त भिजाइहाल्ने।
ल है त, ल गणेश सर अलि नजिक, अलि उता पछाडितिर बाबाको साइडतिर। ल है त बाबा हाँस्ने है त। ओइ
चुप त।
Roll camera action.
स्याबास छोरा।
भएन, अझ भएन।
भएन अरे? ओहो।
यस्तो के यता न, यता न, यस्तो गर्नु न पुरा के एकदम फिल्डमा के यस्तो के यस्तो। स्याबास छोरो स्याबास, यस्तो गर्नु है।
स्याबास छोरो, छोरोमा गडबड हुनु भएन।
अनि ल
ल बाबा रेडी हो? रोल क्यामेरा एक्सन। भएन भएन, आवाज एकातिर गयो क्या।
पानी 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 पानी
पानी दियो त, पानी लियो त।
यो पुकारे बिगारे जस्तो छ।
विक्रमलाई अलिकति हान, विक्रमलाई अलिकति हान।
पहिला यसलाई
फेरि कोही जान्छ कि अहिले?
न मुखमा हल्का हान, यसरी
मुखमा त
अहिले
यसरी हातमा लिएर छिटछिट पार न।
छिटा कि छिटा, यो छिटा
क्या गरेको?
हो भयो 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 भयो, बेला बेलामा चाहिरहन्छ
प्योर खुन त त्यहाँ रहेछ यार, यो खुनलाई देखायो भएर लास्टमा
कस्तो देखिन्छ है प्योर
खुन चाहिँ यही हो भने देखाउनु, मान्छे नदेखाए पनि।
है त। रेडी हो? Roll camera action.
जसले मेरो बाउ कट्टर बहादुरसँग,
मिलेको थियो कि खतरा भएको थियो कि।
आँखा जुदाउन खोज्छ, यति मात्र भन्नु खोज्छ।
ए म त आँखा जुदाउनुसम्म भनौँ खोज्छ। जसले मेरो बाउ कट्टर बहादुरसँग आँखा जुदाउन खोज्छ।
हजुरहरूले देखि नै हाल्नुभयो होला कि हामीले चाहिँ यस्तो मजाले सुट गरिरहेको थियौँ। सुट चाहिँ हाम्रो यहाँदेखि चाहिँ एकदमै स्पिड लेभलमा बढिरहेको थियो। अनि साथीहरू यसपछि चाहिँ आउँछ अलिकति नराम्रो ट्विस्टहरू। नराम्रो भन्नाले चाहिँ हाम्रो मुभी त्यो अगाडि बढ्न नसक्ने ट्विस्टहरू आउँछ। हाम्रो जुन आमा क्यारेक्टर हाम्रो जुन फुपूले निभाइराख्नु भएको थियो, फुपूले चाहिँ केही कारणले गर्दाखेरि चाहिँ फुपू घर जानु पर्यो होइन, किनकि फुपूको एक्जामहरू चलिरहेको थियो, पढाइहरू पनि कन्टिन्यू गर्नुपर्ने थियो होइन। अनि प्लस हामीसँग चाहिँ टाइम कम थियो, त्यही भएर चाहिँ फुपूले के भन्नुभयो भनेपछि अब हामीले धेरै स्टार्ट त गरेको छैनौँ, लगभग लगभग हामीले चाहिँ हल्का फुल्का स्टार्ट गरेको छौँ, किन तपाईँहरूले चाहिँ अर्को क्यारेक्टर राखेर मलाई चाहिँ छोडिदिनु नि त भनेर चाहिँ फुपूले भन्नुभयो होइन। त्यही भएर चाहिँ अब फुपूले नसक्ने भइसकेपछि चाहिँ फुपूलाई हामीले अब त्यो क्यारेक्टरदेखि हटाइसकेपछि अर्को क्यारेक्टर राख्न हामी बाध्य भयौँ होइन। तैपनि हामीहरू अगाडि स्पिडले बढिरहेको थियौँ। अब तपाईँहरूले चाहिँ केही सिनहरू यहाँनिर हेर्नुहोस्।
फत्ते, ए फत्ते,
हो यत्तिकै यत्तिकै उतै फर्केर बस्नु, फेरि एकचोटि उता फर्किनु भयो भने फर्किरहने कि उतै है, उतै अड्डिरहनु।
फेरि भन्ने।
यता नहेर्नु है।
हत्तेरी यस्तो बिरामी हुँदा पनि यी आमा कति बोले के हुन् भनेर यस्तो निक्लिन्छ। ल ल अब धेरै कुरा सोच्दैन बस, मलाई घाँस काट्न जानु पनि ढिलो भइसक्यो। तिमीलाई अर्को जुनीमा होइन आमा, यही जुनीमा धेरै कुरा गरेर देखाउनु छ।
गर
ल रेडी 1 2 3 गो। आफू जाऊ भन्दा पनि यो साइडमा बस, मलाई स्वाट्ट उतातिर गएको चाहिँ त्यही एकै ठाउँमा अड्डेर देखाऊ है।
ल
यतातिर बस न, यतातिर अलि यता त्यहाँ।
ल
अब
ल है कान्छी ल।
ओबी
आफै नतर्सेन, तर्साउने मान्छे उल्टो तर्सिन्छ अनि कहाँबाट हुन्छ नि। ल फेरि बस कान्छी,
फुलमा तिम्रो मेरो माया बस्यो गुलाबको फुलमा।
ल छिटो
ल हाँस्न सक्छौ कान्छी?
कसरी हाँस्ने?
एकदम नेचुरल हाँसो हुनु पऱ्यो है,
कस्तो अन्त
यस्तो के गर्दै अगाडि आऊ कि यस्तै
अलि राम्रोसँग हाँस के,
एकदम नेचुरल देखियोस् है। ल अब म डराउँछु है,
मलाई हाँस्नै आएन त अब। छिटो के।
यस्तै गर के
मुखमा यस्तरी हातहरू लगाई लगाई त्यसरी
गर्दै यस्तो हो यो चाहियो के, हो यस्तो चाहियो, हो यो चाहियो।
हो यस्तो। यहाँ फुपू फेरि साथीहरू मैले राम्रो गर्न सकेन भनेर तनावमा हुनुहुन्छ, फेरि तनावमा ग्रस्त।
तपाईँले धेरै राम्रो गर्नुभएको छ,
तपाईँले पहिलोचोटि गरेको भए पनि एकदम धेरै ठिक छ। यो त्यो गणेशले उहाँ के गर्ने, अझ गणेश अत्तो पत्तो छैन, बाबा अरू अरू छन् अझै नयाँ हो कि नै, त्यही भएर छिटो के होइन, छिटो के तैँले गर्न छिटो
त्यो त भ्युवर्सहरूले भन्नुहुन्छ नि। 1 2 ल अब गरौँ। 1 2 3 गो।
अनि त अहिले छिटो आउनु पर्दैन।
नै नै भएन, 1 2 3 गो।
अनि त अहिले छिटो आउनु पर्दैन, कतिखेरदेखि कुर्न लगाएको?
यस्तो मजाले यहाँबाट सिनहरू अगाडि बढिरहेको थियो। फुपू नभए पनि हामीहरूले चाहिँ जसो तसो गरेर चाहिँ अगाडि बढ्ने कोसिस गरिरहेको थियौँ होइन। फुपू बिचरा अब आफ्नो कामले नसकेपछि यस्तै त हुन्छ नि होइन। अनि त्यसपछि एकदमै ब्याड कुरा चाहिँ के आउँछ भनेपछि फुपूले छाड्दाखेरि चाहिँ हल्का हामीलाई अलिकति इम्प्याक्ट परेको थियो भनेपछि अब एउटा यस्तो क्यारेक्टरले चाहिँ हामीलाई साथ छोडिदिन्छ कि, लाइक अब छोडिदिन्छ भन्दा पनि गर्नै सक्दैन कि उसले चाहिँ त्यो क्यारेक्टर। तपाईँहरूले यहाँनिर यो हेर्नुहोस् है। अब बाबाको चट्ट नजर छोरो कालबहादुरमा जान्छ है त।
पर्लक्क यता फर्काउनु अब।
तपाईँले चाहिँ गरिरहनु, तपाईँको त त्यही आज हात मात्रै हल्लाउने काम आज। डायलग
डायलग कति हेर्ने हो?
हेर्न नि बाबा,
डायलग के हो बिर्सिए।
छोरो कालबहादुर
भन्ने कुरा भुलेर होला,
र भन्ने कुरा भुलेर होला,
भन्ने कुरा भुलेर होला, भन्ने कुरा र भन्ने कुरा भुलेर होला।
र भन्ने कुरा भुलेर होला। यस, ल फेरि है त।
के हुनु नि बा, सायद यो गाउँले कट्टर बहादुर को हो र के हो भन्ने कुरा भुलेर होला। सर भन्नु त
सायद यो गाउँले
यहाँनिर छ। के हुनु नि बा,
के हुनु होला?
के हुनु नि बा, सायद यो गाउँले
के हुनु नि बा, सायद कट्टर बहादुर बा को हो र के हो भन्ने कुरा भुलेर होला।
कट्टर बहादुर को हो र के हो भन्ने कुरा भुलेर होला, भुलेर होला।
ल अब पढेर अब याद राख्नु त्यति।
अब डायलगमा भन् त्यसलाई सर।
एउटा
के हुनु नि बा, सायद यो गाउँले कट्टर बहादुर
को हो र, को हो र के हो
को हो र के हो भन्ने कुरा
भन्ने कुरा भुलेर होला। गाउँले
गाउँलेले
अगाडि पछाडि भन्नु हो क्या?
हजुर यो पढ्ने बिर्सिन्थ्यो कि म पढ्ने धेरै नै धेरै नपढेको।
अगाडि पछाडि भयो जस्तो लाग्यो मलाई।
त्यो डायलग भने जस्तै हामी बोल्छौँ नि सर र त्यो बोले जस्तै भन् के, डायलग भने जस्तै नभन् के।
सर सर र पढ्नु हो त्यसरी पढ्दाखेरि पनि सर र बोले जसरी पढ्ने।
सो गाइज, हजुरहरूले त देखि नै हाल्नुभयो होला, हामीले जुन त्यो डायलगहरू लेखेको थियौँ त्यो डायलग चाहिँ गणेशले राम्रोसँग डेलिभर गर्न सकिरहेको थिएन। उसको कन्डिसन एकदम बवाल भइसकेको थियो कि तपाईँहरूले पहिला पहिलाको भिडियोहरू हेर्नु, जति बेला हामीले चाहिँ उसलाई हस्पिटलबाट यहाँ लिएर आएको थियौँ नि कति बवाल रिकभर भएको थियो होइन। अनि यस्तो राम्रोसँग डायलग डेलिभरी पनि गरिरहेको थियो, उसको सुटहरू चाहिँ डे बाई डे इम्प्रुभ पनि भइरहेको थियो। उसले चाहिँ गर्नुपर्ने कुराहरू हामीले जसरी सिकाएको थियौँ त्यसरी पनि मजाले गरिरहेको थियो होइन। हामीले चाहिँ 3-4 दिनसम्म ननस्टप सुट गरिसकेपछि हामी चाहिँ घर आएको थियौँ। घर आएको बेलामा चाहिँ उसले टिकटकबाट जुन त्यो अर्निङ गरेको थियो नि साथीहरू, त्यो अर्निङलाई चाहिँ सही ठाउँमा सदुपयोग नगरेर उसले चाहिँ गलत ठाउँमा सदुपयोग गर्न पुग्यो होइन। त्यही भएर चाहिँ उसको त्यो माइन्ड फेरि पहिलाको जस्तै जोनमा गयो कि जुन जोनमा चाहिँ उसले आफूले आफूलाई पनि तान्न सक्दैन, प्लस उसले अरूले के गरिरहेको छ भन्ने कुरा पनि बुझ्न सक्दैन कि उसलाई होइन। जब हामीले पहिलोचोटि लगेर गएको थियौँ त्यति बेलामा यति मजाले डायलग डेलिभरी गरिरहेको थियो, यति मजाले एक्टिङहरू गरिरहेको थियो, त्यो एक्टिङहरू देखेर हामी पनि एकदम धेरै खुसी थियौँ कि उसको त्यो एक्टिङ देखेर। तपाईँहरू पहिला सुरु उसको यो एक्टिङहरू हेर्नुहोस् है त।
पैसा त खान पाइस् तर कट्टर बहादुरको नाममा धोका। अब तँलाई हड्डीको गन्ती गर्दै बाँच्न सिकाउँछु।
एक्सन,
त मैनालाई माया गर्छ, मैना भने फत्तेमा मरिहत्ते गर्छ।
roll camera, action.
मैना मेरो हो।
जबसम्म फत्ते छ तबसम्म मैना तेरो हुन सक्दैन कालबहादुर।
फत्ते, यदि फत्तेलाई मारेर मैना मेरो हुन्छ भने म त्यसको अस्तित्व मेटाइदिन्छु।
तपाईँहरूले देखि नै हाल्नुभयो होला गाइज होइन, कति मजाले डायलग डेलिभरीहरू गरिरहेको थियो। उसको धेरै एक्टिङहरू त मैले अझ देखाउँदा पनि देखाइनँ होइन, कति एक्टिङहरू यस्तो मजाले गरिरहेको थियो, कति मजाले त्यो डायलग डेलिभरीहरू गरिरहेको थियो। हामीले त्यो टेक लिँदाखेरि धेरैमा धेरै 3-4 टेकमा चाहिँ उसले त्यो गरि नै हाल्थ्यो कि। अघिको जुन त्यो क्लिपहरू तपाईँहरूले देख्नु भएको थियो नि, त्यो क्लिपमा त उसले त्यो पढेको हामीले जुन सिकाइरहेको छौँ नि त्यो हामीले पढेर सुनाउँदा पनि उसले अलग अलग प्रोनाउन्स गरिरहेको थियो, अलग अलग तरिकाले जवाब दिइरहेको थियो कि मैले सकिरहेको छैन, मैले भन्न सकिरहेको छैन। अनि त्यसपछि प्लस उसले पढ्दा पनि अर्कै अर्कै देखिरहेको थियो, तपाईँहरूले देखि नै हाल्नुभयो होला कि। हो, यो कारणले गर्दाखेरि पनि हामी पुरा टोटली आउट अफ माइन्ड भयौँ कि साथीहरू। अनि साथीहरू, गणेशको यस्तो अवस्था भइसकेपछि हामीले केही पनि गर्न सकेनौँ, किनकि गणेशको सुटहरू भनेको एकदम बढी मात्रामा भइसकेको थियो। प्लस गणेशको सुट चाहिँ बाबा र हाम्रो साथी जुन विक्रम हुनुहुन्छ नि उहाँसँग चाहिँ एकदम बढी सुट थियो कि गणेशको ठाउँमा अर्को मान्छेलाई रिप्लेस गर्दाखेरि उनीहरूले पनि फेरि त्यो सुटहरू गर्नुपर्ने हुन्थ्यो कि जुन सुट हामीले अलरेडी नै गरिसकेको छौँ, जुन सुटलाई चाहिँ हामीले बाबासँग हाम्रो साथी जुन विक्रम हुनुहुन्छ उहाँसँग चाहिँ गरेको छौँ नि त्यो सुटलाई फेरि रिक्रिएट गर्नु पर्थ्यो, त्यो सिनलाई फेरि रिक्रिएट गर्नु पर्थ्यो। त्यही भएर चाहिँ हामीसँग चाहिँ त्यति धेरै टाइम पनि नभएर, प्लस त्यति धेरै समय पनि नभएर, प्लस त्यति धेरै मान्छेहरू पनि नभएर चाहिँ हामीले त्यो सुटलाई चाहिँ गर्न सकेनौँ साथीहरू। प्लस हामीले सुट पनि गर्न सकेनौँ कि, किनकि साथीहरू हामीले त्यो सुट अलग गर्थ्यौँ भनेपछि हामीसँग टाइम पनि थिएन कि। फर्स्ट अफ अल त साथीहरू तपाईँहरूले यो भिडियो हेर्नुहोस्। जति पनि हाम्रो भिडियोहरू हेर्नुहुन्छ, भिडियोमा हरेक दिन अपडेटहरू हुनुहुन्छ, उहाँहरूलाई त थाहा नै होला हाम्रो बाबाको चाहिँ भिजा लगाएर चाहिँ विदेश जाने टाइम आइसकेको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ साथीहरू बाबाको जुन त्यो मेन लिड क्यारेक्टर थियो नि साथीहरू, भिलेन होला, त्यो क्यारेक्टरलाई पनि हामीले छोड्नु पर्थ्यो कि। जसो तसो हामीले होइन आफ्नो फ्यामिलीसँग चाहिँ त्यो सुट गरौँ, आफ्नो फ्यामिलीसँग चाहिँ मिलेर एउटा भिडियो बनाऊँ, राम्रो भिडियो। किनकि साथीहरू हाम्रो त्यो बेरोजगारीमा चाहिँ एकदम धेरै नै राम्रो रिस्पोन्स आएको थियो होइन। त्यो भएर चाहिँ हामीले एकदमै बवाल कन्सेप्टमा, एकदमै राम्रो कन्सेप्टमा आफ्नै मान्छेहरूसँग मिलेर एकदमै बबाल भिडियो बनाऊँ भनेर चाहिँ त्यस्तो सोचेको थियौँ हामी दुई बुढाबुढीले। गर्दा गर्दा कहिले को क्यारेक्टरको टाइम नहुने, कहिले को क्यारेक्टरले के गरिदिने, कहिले को क्यारेक्टरको केही प्रब्लम भइदिने, त्यस्तो गरेर चाहिँ हाम्रो धेरैभन्दा धेरै क्यारेक्टरहरू चाहिँ छुट्दै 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 जानुभयो होइन। तर बाबा गइसकेपछि चाहिँ हाम्रो पुरा होपै टुट्यो क्या साथीहरू। बाबा यदि हुनुहुन्थ्यो भने चाहिँ साथीहरू हामीले चाहिँ त्यो सिनलाई फेरि रिक्रिएट गर्न सक्थ्यौँ होइन, किनकि हाम्रो जुन विक्रम साथी हुनुहुन्छ उहाँले पनि नाइनास्ती गर्नुभएको थिएन, प्लस हामीहरू त अलरेडी नै गर्ने भइ नै हाल्यौँ होइन। प्लस बाबा गइसकेपछि चाहिँ हाम्रो त्यो पुरा होप नै टुट्यो कि।
हजुरहरूले पनि एकदम धेरै प्रतीक्षा गर्नुभएको र हामीले पनि एकदम धेरै कोसिस गरेको भिडियो यही नै थियो होइन। अब हामीले यसलाई अहिलेसम्म राख्नुको मतलब के थियो भने फेरि पनि हामीले गर्न सक्छौँ कि भन्ने एउटा आशाका साथमा राखेको थियौँ नि त। अनि त्यसपछि अब चाहिँ हाम्रो होप हार्यो साथीहरू, हामी चाहिँ हार्यौँ। त्यही भएर चाहिँ हामीले यो भिडियोलाई अब नराखौँ न त, हामी कहाँसम्म गएको थियौँ, कसरी के के गरेको थियौँ, के भयो भनेर चाहिँ हालिदिउँ भनेर चाहिँ हामीले यो भिडियोलाई आज हजुरहरूको सामु ल्याउन बाध्य भएको छौँ। अब त हजुरहरूले कुरा बुझ्नुहुन्छ भन्ने आश लागेको छ। अब ठिकै छ साथीहरू, कहिलेकाहीँ अब आफूले चाहेको जस्तो, कहिलेकाहीँ भन्दा पनि आफूले चाहेको जस्तो धेरै कुराहरू चाहिँ हुँदैन होइन। जुन कुरा चाहिँ हामी एउटा टिमवर्कमा काम गर्न खोज्छौँ नि त, त्यसमा चाहिँ केही न केही बाधा अडचन चाहिँ आइ नै हाल्दो रहेछ। अब हाम्रोमा पनि आइहाल्यो साथीहरू। अब जुन तरिकाले हामीले सोचेर हिँडेको थियौँ त्यो तरिकाले चाहिँ हामीले गर्न सकेनौँ। अब यदि बुढाबुढीको मात्रै कुरा हुन्थ्यो भने त हामी पर्फेक्ट नै गरी भ्याउँथ्यौँ होइन, हजुरहरूले यति धेरै कुर्नु पनि पर्थेन। अब यसमा हामी धेरैजना भएको हुनाले गर्दाखेरि अब बिचमा धोका मिल्यो भनौँ साथीहरू, सबभन्दा धोका त गणेशले दियो, त्यसमाथि अब बाबाको त अब आफ्नै पारिवारिक समस्याले गर्दाखेरि हाम्रो यो अवस्थाले गर्दाखेरि जानु पर्यो। अनि त्यो भएर चाहिँ अब यो भिडियो आधा अधुरो नै भएको छ। अब यो यति जुन पनि हामीले देखाएको छौँ नि तपाईँहरूलाई, यो भनेको केही पनि होइन क्या साथीहरू। अझै यसदेखि अगाडिको कहानीहरू, स्टोरीहरू यस्तो मन छुने यस्तो यस्तो थियो साथीहरू होइन, त्यो अलग किसिमको थियो कि साथीहरू यो भिडियोको चाहिँ स्टोरी।
अब त्यही हो गाइज, हजुरहरूले बुझिदिनुहुन्छ भन्ने आशाका साथमा चाहिँ आजको यो भिडियोलाई चाहिँ हामीले लिएर आइसकेको छौँ। किनकि हजुरहरूले एकदम बढी मात्रामा कमेन्ट गरिराख्नु भएको थियो कि हजुरहरूले जुन त्यो भिडियो बनाइराख्नु भएको छ त्यो भिडियो कहाँ गयो, कता पुग्यो, कहाँसम्म पुग्यो, किन आइरहेको छैन भनेर एकदम धेरै नै क्वेसन गरिराख्नु भएको थियो होइन। पहिला पहिला त झनै धेरै क्वेसन गर्नुभयो, अहिले अलिकति अझै कम गर्नुभएको छ होइन। पहिला पहिला त्यति धेरै कमेन्ट गर्दाखेरि होइन है, हुन्छ नि त, हामीले यो भिडियो राख्नुपर्छ है, कहीँ न कहीँ गएर हामीले कहीँ न कहीँ मोडमा चाहिँ स्टार्ट गर्ने बाटो पाउँछौँ कि भनेर सोचेको थियौँ। तर यो के भयो भनेपछि साथीहरू हामीले यो भिडियोलाई चाहिँ राख्न सकेनौँ कि, किनकि साथीहरू यो भिडियो जुन मेन पार्टहरू छ नि त्यसलाई चाहिँ हामीले अन्तै नै सेभ गरेर राखेको छौँ होइन। यदि बाई चान्स फेरि पनि हाम्रो यो टिम बन्यो, यो टिमले फेरि पनि राम्रोसँग काम गर्न सक्यो भनेपछि चाहिँ हामीले यो भिडियोलाई चाहिँ कन्टिन्यू गर्नेछौँ भनेर चाहिँ त्यसरी मेन पार्टलाई चाहिँ छुट्टै हिसाबले राखेको छौँ। तर यो जुन भ्लगिङहरू सानो सानो हिसाबले बिहाइन्ड the scene हामीले रेकर्ड गरेको थियौँ नि, त्यो चिजलाई चाहिँ डिलिट गर्नुपर्ने अवस्था आयो कि कतिपय फुटेजहरू त डिलिट नै भयो कि बिबी है, कतिपय रेकर्ड गरेको चिजहरू त डिलिट नै भयो साथीहरू। हामीले धेरै ठाउँमा हामीले बिहाइन्ड the सिनहरू पनि रेकर्ड गरिरहेको थियौँ। यो त साथीहरू एकदम डिलिट हुँदा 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 बचेको चिज हो कि, किनकि साथीहरू मोबाइलमा स्टोरेज नहुने होइन, स्टोरेजको प्रब्लमले गर्दाखेरि केही न केही भिडियोहरू डिलिट गर्नुपर्ने, यो भिडियो डिलिट गरिदिउँ न त, त्यो भिडियो डिलिट गरिदिउँ न त भन्दा भन्दा कति भिडियोहरू त डिलिटै भइसक्यो कि। त्यो भएर चाहिँ अति भएर चाहिँ हजुरहरूलाई यो भिडियो हालिदिएको होइन। होप you guys हजुरहरूले चाहिँ बुझिदिनु हुनेछ हाम्रो यो माया, हाम्रो यो मेहनतलाई। यदि हामी दुई बुढाबुढीले, मेरो बुढीले भनि नै हाल्यो होइन, यदि हामी दुई बुढाबुढी मात्रै हुन्थ्यो भनेपछि यो भिडियोलाई हामीले तुरुन्तै लिएर आइहाल्थ्यौँ। यति धेरै हजुरहरूले वेट गर्नु नै पर्थेन होइन, किनकि टिममा काम गर्दाखेरि अलिकति कहिले के कसलाई के प्रब्लम भइदिन्छ, कसलाई के प्रब्लम भइदिन्छ। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो अल टिम चाहिँ एक्टर थिएन कि होइन, त्यहाँ समस्या थियो कि टाइम बढी लागिरहेको थियो। प्लस अनि त्यसपछि टाइम बढी लाग्दाखेरि चाहिँ कहीँ न कतै कसै न कसैले चाहिँ केही न केही कुराहरू भइरहेको थियो कि कसै न कसैले।
डायलग हुन्छ नि अब हरेक कुराहरूमा यति फेरि यति मेहनत लागेको छ साथीहरू, कुरै छोडिदिनु। अब हामी बुढाबुढी हामी त अब भिडियो गरिरहेको हुन्छौँ, यताउता केही न केही गरिरहेको हुन्छौँ नि त, हामीलाई त्यति गाह्रो पर्थेन। जुन चाहिँ अब गणेश भयो अनि हाम्रो बाबा अनि अब फुपूलाई पनि सिकाउन यति टाइम लाग्थ्यो। फुपूले त भिडियोमा देखेको भन्दा त गर्न गाह्रो हुँदो रहेछ, म त सक्दैन भन्नुभएको कि फुपूले, हार मान्नु भएको कि फुपूले होइन। अब अवस्था पनि उहाँको जाने नै आयो, त्यही माथि उहाँले डाइलग डेलिभरी गर्न नसकेर पनि हार मान्नुभयो। अनि त्यही माथि अब कान्छीको त पालै आएको थिएन,
कान्छीको अझ धेरै पालो आएको थिएन, मेरो बुढीको त स्टार्टै भएको थिएन होइन।
भएकै थिएन। सिकाउन कति गाह्रो भएको थियो कि टाउकै दुख्थ्यो कि साथीहरू।
हामीहरूले
त्यो सानो सानो कति गरे 20-25 सेकेन्डको होइन, 20-25 सेकेन्डको त्यो गराउन भिडियो गराउन पनि साथीहरू 4-5 घन्टा लाग्थ्यो कि, किनकि डायलग डेलिभरी त्यही अनुसारले गर्नै नसक्ने टोलीहरूले त्यही भएर यो भिडियोमा यति धेरै मेहनत लागेको छ, ओ my God, कुरै छोडिदिनु तपाईँहरूले।
हामीले जति पनि सुट गरेको छौँ नि साथीहरू, त्यसमा हामीले यति धेरै जान फुकिदिएको थियौँ नि, सायद त्यति पनि हामीले हजुरहरूलाई पठाउँथ्यौँ भनेपछि यति बवाल हुन्थ्यो कि, तर त्यति मात्रै पनि आधा पेट खाएको जस्तो हुन्छ कि साथीहरू, एक गाँस खाएर मुख जिस्केको जस्तो मात्रै हुन्छ कि होइन। त्यो भएर चाहिँ हामीले सकेसम्म फुलै ल्याउने कोसिस गरिरहेको थियौँ। अझै पनि हामीसँग राम्रो राम्रो प्रोजेक्टहरू भयो भने, अझै पनि हामीसँग राम्रो राम्रो इक्विपमेन्टहरू भयो भने चाहिँ हामीले लिएर आउनेछौँ यो कथा फेरि पनि, होइन त बेबी? सो गाइज, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने like, comment, share and subscribe गर्नुहोला। अनि गाइज, आजको यो भिडियो जाँदाखेरि चाहिँ आजको दिनमा कुन डे पर्छ बेबी?
र फेरि मगर दिवस पर्छ साथीहरू होइन। अब हजुरहरूले त मगर दिवस इन्जोय गरेर हाम्रो यो भिडियो हेर्नुहुन्छ, थाहा छ हामीलाई होइन। अनि त्यही भएर चाहिँ हाम्रो सबैजना युट्युब फ्यामिलीलाई मनैदेखि नै ह्याप्पी मगर दिवस।
ह्याप्पी मगर दिवस।